नाम ए ओ शिखर राईसी, म big fan, big fan, oh my God, तपाईँ आइसक्नु भएको रहेछ।
म त 1995मै आएको हो संसारमा, यहाँ चाहिँ अघि नै आएर बसेको, अलिकति बिजी छु क्या, म एकदमै बिजी छु।
तपाईँले त तपाईँको मुभीमा आफै लगानी गर्नुहुन्छ रे।
पत्याएछन्। Oh my God, thank you Manoj Tailors Mauna Buduk, मेरो स्पोन्सर हो, thank you. Okay,
यस्तो तालले पनि टिकिरहेछ है यो इन्डस्ट्रीमा।
अब बल्छी धुर्वे टिकेको इन्डस्ट्रीमा म टिक्नु कुन ठुलो कुरो भयो यार, होइन?
ल ल छोडिदिउ छोडिदिउ, तपाईँको स्ट्रगलको बारेमा कुरा गरौँ न। तपाईँको लाइफमा कति धेरै स्ट्रगलहरू छ।
स्ट्रगलको कुरा गर्नुपर्दा म चाहिँ है, स्ट्रगलको कुरा गर्नुपर्दा 500 रुपियाँ बोकेर म हिँड्दै हिँड्दै काठमाडौँ आएको,
500 रुपियाँ मात्र, 500 रुपियाँ बोकेर हिँड्दै हिँड्दै
भक्तपुरबाट है। त्यस पछाडि म डाइरेक्ट गएँ, होइन जग्गा बेच्न मालपोत।
अडिसनमा,
त्यस पछाडि मैले फिल्म बनाएँ,
अनि कति कमाउनु भयो?
1 2 बोतल बोतल पानी बिकेको थियो हलमा, त्यो पनि फिल्म हेरेर बेहोस भएकोहरूलाई छम्किनको लागि प्रयोग गरेर।
करोड।
उल्टो 2 लाख खर्च भयो यार।
केमा?
बाउले करङ भाँचे, होइन फिल्म हेरेपछि हलको छतबाट हामफाले आफ्नै भाँचे।
तपाईँको? अहिले कहाँ हुनुहुन्छ?
अहिले पनि हस्पिटलमै छैन।
अहिलेसम्म?
अर्को पनि फिल्म बनायो नि त, फेरि खुट्टा भाँचे।
यस्तो ट्यालेन्ट के, यस्तो ट्यालेन्टले पनि अझैसम्म यो इन्डस्ट्रीमा हुनुहुन्छ तपाईँ, टिकिरहनु भएको छ।
हे तेरिका हो, ट्यालेन्टले मात्रै हुँदैन, कतिपय कुराहरू भाग्यले पनि हुन्छ नि त, होइन? भाग्यले नहुने भएको भए यो फुच्चीले कसरी होस्टिङ पाए? छुचुन्द्र प्रजातिका होस्टहरू
तपाईँलाई त तपाईँको फ्यानले सुनको सिक्री दिएर रहेछ नि त।
दिएको थियो, चोरीको रहेछ, पुलिसले पक्रियो यार।
अनि के गर्नुभयो त?
धन्न चिनेर राम्रै भयो,
धन्न चिनेछ नि त।
चिनेर फेरि 3 दिन थपेर थिन्थ्यो, पहिला पाकेट मार्छु भन्ने थाहा पायो नि त।
के कुरा भयो? तपाईँको फ्यानले त तपाईँलाई त बटल पनि हाने रहेछ नि त, कस्तो लाग्यो?
एक घुड्की रहेछ, खुसी लाग्यो।
अनि एक घुट्कीले पुग्यो?
जुठोले त चाँडो लाग्छ नि त हो। फेरि तिमीहरू जस्तो ऐरे गैरे नत्तु खैरे होइन क्या म तिमी जस्तो। फेरि मलाई त जहाँ पनि चिन्छ, जसले पनि चिन्छ, बाहिर खुलेआम देखाएर खान पनि मिल्दैन, टोइलेटमा लुकेर खानुपर्छ आफूले, होइन?
ए
हो, खाँदै फेर्दै खाँदै फेर्दै, एकछिन पछाडि झ्याप हुन्छु, फेरि फेर्दै खाँदै फेर्दै खाँदै,
छोरी हो के?
हे तरिका ब्रान्ड फेर्दै खाँदै हो, सुपरस्टार हो, एउटै ब्रान्ड खान्छ।
सुपरस्टार भइसकेपछि किन रक्सी खाने हो के? खाना छोडिदिनु न त।
रक्सी पनि मै छोड्नु, बुढी पनि मै छोड्नु।
भयो भयो, कति रुइरहेको हो के? युट्युब हो यो। अर्को कुरा गरौँ, तपाईँले त एक्ट्रेसको एउटा मुभी पनि छोड्नुभयो रे।
ओके, छोडिदिएँ, गौरी मल्लको बुढोको रोल थियो, छोडिदिएँ।
अब बुढोको रोल त राम्रै थियो होला नि त।
हौ, हार लाएर फोटोमा झुन्डिने रोल कसले गर्छ यार? धन्यवाद छ। अर्को एउटा फिल्म चाहिँ मैले किसिङ सिनको कारणले गर्दा छोडिदिएँ,
किसिङ सिन राम्रो हुँदैन त्यो त, नगरे पनि हुन्थ्यो।
नभएको कारणले गर्दा चाहिँ छोडिदिएँ। I love to kiss. फ्यानलाई autograph sign गरेको 500 लिन्छु म,
के यार, फ्यानसँग पनि अटोग्राफको लागि 500 रुपियाँ लिने?
पहिला मसँग साइन गर्न आइजाए भनेर 1000 दिन्छु अनि 500 फिर्ता लिन्छु।
अनि त्यो 500 चाहिँ फ्यानकै हो?
हौ, बल्छी धुर्वेले पनि गरी खानु पऱ्यो नि त।
ल ल ठिकै छ, अब यस्तो कुराहरू चाहिँ नगरौँ होइन। अब इन्टरभ्यू स्टार्ट गरौँ न त हामी होइन। ल लाइट्स क्यामेरा।
अहिलेसम्म के भइरहेको थियो यहाँ? गुच्चा खेलिरहेको थियो हामी।
होइन, यो त यतिकै अलिकति वार्मअप पो गरिरहेको थियो। अब त साँच्चीकै नै हामी इन्टरभ्यू लिन्छौँ है त। So camera, are you ready?
What nonsense यार, म टाइम बिजी छु, म अर्को फिल्म बनाउनु जानु छ मनोज सर।
कस्तो फर्किन्न?
ल म कहाँ?
ओइ, समाप्त।
ए, No time.
बरु गाजा सुध्रे, बरु गाजा सुध्रे गुन्द्रुक बन्ला, यो चब्दाइ कहिले सुध्रेन।
हेलो जिग्री बरु।
ओ बोले, के छ तेरो खबर?
I am fine, thank you, good night बरु। बरु तपाईँ त हाम्रो फिल्मको डिरेक्टर हो नि, तर तपाईँले राम्रो डिरेक्सन गर्नुहुन्छ भन्ने मलाई पहिल्यै थाहा थियो।
कसरी बोले?
अस्ति पठाउ चलाउँदा कम्ता राम्रो डिरेक्सन गर्नुभएको थियो। कस्तो?
हाम्रो लाज सरम 2 मा हिरो राख्नु पर्यो नि त होइन, को राख्ने होला?
हाम्रो फिल्ममा हिरो नम्रता सापकोटा राखौँ बरु।
ए यो आपेलाई दिउँ कि क्या हो? तँलाई हिरोमा नम्रता सापकोटा कसरी हुन्छ के?
हिरोइनमा चल्छन्, हिरोमा चल्छन् कि भनेर बरु।
ए सापकोटाको कुरा छोड्दे के, बरु हामी म्याकुरीलाई राखौँ।
हजुर बरु। सही कुरो जिग्री बरु, सही कुरो। यो फिल्ममा हिरोले कुटाइ खाने सिन छ, नेचुरल एक्टिङ हुन्छ।
त्यो कुरा पनि अलिकति ठिक लागेन मलाई। बरु हामी मिस पबीलाई।
Once more.
तँलाई चाहिँ के चाहिँ फाप्छ के, को चाहिँ फाप्छ तँलाई?
हस्पिटलबाट आएको फाल्छ रहेछ।
बोले, तैँले त नर्स बिहे गरिस् नि होइन, किन?
हजुर बरु। मैले रक्सी धेरै खान्छु नि त, किडनी फेर्न सस्तो पर्ला भनेर।
अनि विवाहित जीवन कस्तो चलिरहेछ त?
नर्स बिहे गरेपछि नि बरु मैले एउटा कुरो पत्ता लगाएँ, सेतो कपडा धुन साह्रै गाह्रो पर्दो रहेछ।
के भनेपछि बुढाबुढीको सम्बन्ध त्यस्तो खासै चाहिँ छैन रहेछ है।
वाट? हामी बुढाबुढीको सम्बन्धहरूको भन्दा धेरै फरक छ बरु, दाजु बहिनीको जस्तो छ बरु।
कसरी? यो आफै के कुरा गर्छ? बुढाबुढीको सम्बन्ध भनेको बुढा दाजु र बहिनी जस्तो कसरी हुन्छ?
बुढाबुढीको सम्बन्ध नि बरु, बुढाबुढीको सम्बन्ध नि बरु दाजु बहिनीको जस्तै छ क्या बरु। म भले बरु ऊ सिस्टर, तर नि बरु त्यो नर्स बिहे गर्दा 3 दिन हनीमुन मनाउन पाइनँ हो मैले।
कसरी?
खै के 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 चेक गरी रिपोर्ट आउनै 3 दिन लाग्यो।
त धन्दा नमान, तेरो हनीमुन तेरो दाइले दिन्छ। ट्रिप भने है ट्रिप
बरु तपाईँले यो साँच्ची भन्या हो?
हो।
ए बरु हामीलाई हनीमुन चाहिँ कहाँ पठाइदिने बरु?
मलेसिया। तेरिका के कुरा गर्छस् के त? तेरो फ्यामिली प्लानिङ चाहिँ ठिक छैन रहेछ के?
फ्यामिली प्लानिङ त कसरी हुन्छ बरु? म दिउँसो सुटिङमा जान्छु, बुढी राति नाइट ड्युटी जान्छ। मेरो त बिहेकै दिन बुढीको नाइट ड्युटी थियो बरु। हस्पिटल पुगेर बुढीले फोन गरी,
के भनी त?
आइसियुमा बेड खाली भयो बुढा, आज यतै आऊ। गाह्रो छ बरु।
गाह्रो छ बरु। यो हामी नर्ससँग बेगर्सी साह्रै दुःख पाइयो क्या बरु। हस्पिटलमा बिरामी भएन भने कुटेर मैलाई बिरामी बनाउँथ्यो।
कुटेर।
यति कुट्छ यति कुट्छ, कुट्दा कुट्दै बेहोसै बनाउँछ। कहिलेकाहीँ त बेहोस बनाएर कुट्न थाल्छ।
के आपे यहाँ त कस्तो रुन्चे भएको के? बुढीले कुट्यो भनेर यहाँ रोएर हुन्छ त? जानु बरु युट्युबमा गएर रो, होइन त म्याकुरी।
के बरु यसरी अर्काको कुरा गरेर समय नफाल्यौँ क्या।
के?
फिल्मको हिरो पो हो त यार, फिल्मकै कुरा गरौँ।
तैँले त फिल्ममा 35 लाख रुपियाँ लिन्छस् रे।
यस अफकोर्स, यो अनुहारले 35 लाख नलिनु, 30 लाख त मेकअपै गर्नु पर्दो रहेछ।
30 लाखको मेकअप।
यो अनुहार नपरेकोलाई हिरो बन्न साह्रै महँगो पर्दो रहेछ।
अब तेरो कुरा के गर्ने? अब यहाँ हिमेशै हिरो भइसक्यो, अब के गर्ने त?
हिमेश बरु त मलाई खतरा लाग्छ नि बरु।
तँलाई यो खतरा लाग्छ?
बिचराको करियर कुन दिन सकिनु एकदम खतरा लाग्छ बरु।
मलाई त यहाँ उत्सव खतरा लाग्छ क्या। अस्ति केटीभन्दा कम राम्री लागेको थियो, तोप थियो क्या तोप।
त्यो त खाएर आएपछि लागिहाल्छ नि बरु। बरु उत्सव भनेपछि एउटा कुरो याद आयो, बिडी छ भने खाऊँ न।
के दिउँ तँलाई? के आँपे कुरा गर्छ के? आफ्नो स्ट्यान्डर्ड मेन्टेन गर्न हिरो मान्छे भएर बिडी खान्छस् त? खैनी खा बरुलाई।
बरु लाल सलाम दुईको स्क्रिप्ट छ भने पाऊँ न।
के? किन?
खैनी खाइसकेपछि थुक्नु पऱ्यो नि, थुक्दा त सही ठाउँमै थुक्यो के।
ल
यो त कमेडी दरबारको स्क्रिप्ट हो त बरु।
अफकोर्स थुक्ने भनेको देशमै त हो नि।
बरु यो थुकेको स्क्रिप्ट पढ्नु हुँदैन, कहाँ फाल्ने?
फाल्नु पर्दैन कि हिमेशलाई दिएन, त्यसले पढिहाल्छ नि।
दुश्मनको हमला भइसक्यो, सजग रहनुहोला।
दरबारमा आतंक मचिरहेको छ महारानी, दुश्मनले हमला गरिरहेका छन्, तपाईँ टाउको नुहाएर बस्नुहुन्छ।
दुश्मनले त हमला गरिरहेको छ नि, टाउकोमा चाया त पर्नु भएन नि।
बाहिर अफरा तफरीको माहौल छ महारानी, हाम्रा सिपाहीले खु*कुरी खाइरहेका छन्।
अफरातफरीको माहौल? जाऊ सबैजनालाई गएर एउटा कुरा भनिदेऊ।
के कुरा महारानी?
खु*कुरी भन्दा त पाइलट सस्तो पर्छ।
मैले हतियारको कुरा गरिरहेको छु महारानी। हुन त दया दाईको अगाडि हतियारको कुरा के गर्नु?
ए हो रहेछ, भाला पनि खाइरहेका छन्। हेर त हाम्रो सैनिकहरूको मुखबाट रगत पनि निस्किरहेको छ।
भाला होइन होला महारानी, भोला खाएर थुकिरहेका छन्।
कोही भोला खान्छन्, कोही खु*कुरी खान्छन्, के हो हाम्रो सैनिक?
त्यही त महारानी, कति सम्झाउँदा पनि मान्दै मान्नुहुन्न। हाम्रो दया दाई के भएको होला? अरू त अरू मनोज दाई त विजय बराललाई खैनी भनेर मुखमा चापिरहेका छन् महारानी।
होइन होला।
विजय बराललाई मुखमा नच्यापेको भए बोली पछि करोड करोड निस्किन्थ्यो।
यस्तो कुराहरू छोड, हामीलाई सैनिकहरूको जरुरत छ। उनीहरू नजिक त छन् नि हैन?
धेरै टाढा छन् महारानी।
कति टाढा?
मरेर गएका हुन्, कहाँ पुगे थाहा छैन महारानी।
युद्धको तयारी गर।
युद्धको लागि जुत्ता सिलाउन दिइसकेको छु महारानी।
युद्धमा जुत्ता सिलाएर कसले जित्छ?
भाग्न त सजिलो हुन्छ नि महारानी। अस्ति चप्पल चुनेर एउटा सिपाही मर्यो महारानी।
चप्पल लगाएर को जान्छ युद्धमा?
जुत्ताले त बिक्कीको होस्टिङ देखेर हाने त के गर्नु महारानी? महारानी, अझ एउटा सिपाही त सुरुवालको इजार चुडिएर मर्यो महारानी।
कस्तो सैनिकहरू हो कि सुरुवालको इजाड चुटेर को मर्छ?
सुरुवालको इजार चुडेपछि सोच्नुहोस् न, लाजले भुत्तुकै मरेन महारानी।
अब दुश्मनले के गर्नुपर्छ त हामीले?
हामीले दुश्मनलाई मार्न त सकेनौँ महारानी, तर तिनीहरूको आँखा चाहिँ फुटाइदिउँ महारानी।
अनि किन मार्न नसकेको?
खुर्सानी बम भनेर फालेको खुर्सानी मात्रै फालिएछ महारानी।
अनि बम खोइ त?
बम त बिक्किएर बसेको छ महारानी।
त्यसो भए त बिक्कीको ज्यान एकदमै खतरामा रहेछ।
एकदम खतरामा छ महारानी। श्रद्धाले कुन बेला कट गर्ने हुन् थाहै छैन। बिक्कीको भन्दा पनि हामी सबैको ज्यान खतरामा छ महारानी।
कसरी?
तपाईँहरू अझै पनि चेन्ज हुनु भएन।
द्वारपाल, धेरै बेसी बोल्नु नबोला। यहाँ युद्ध भइसकेको छ, राजकुमार खोइ?
राजकुमार त सिन्धुलीको जुनार खोज्दै हिँड्नु भएको छ महारानी।
राजकुमारलाई बरु स्कुल छोडेर आऊ।
राजकुमारलाई जति स्कुल गए पनि बाबाको नाम भन्नै जान्दैनन् महारानी।
यो राजकुमार फेरि अहिलेसम्म बाबाको नाम पनि थाहा छैन।
नाम त थाहा छ कि महाराजलाई बाबा स्वीकार्दिन भन्छन् महारानी।
अनि तिमीले सम्झाएनौ?
मैले जति सम्झाउँदा पनि म राजकुमारको नजिक पर्नै नसक्ने भएँ महारानी।
किन?
म अगाडि गएँ कि बाबा बाबा भनेर झम्टिहाल्छन्।
अनि तिमीले केही भनेनौ?
सानो मान्छेको के चित्त दुखाउनु भनेर भन्न छोरा भन्छु महारानी।
द्वारपाल, छोडिदियो कुराहरू। राजा खोइ?
अझै भन्नुहोस् महारानी, यो तिमी गलत गर्दैछौ भन्ने डायलग छ महारानी।
यो तिमी गलत गर्दैछौ,
हो, तिमी गलत गर्दैछौ। डायलग नबिर्से महारानी।
यो तिमी गलत गर्दैछौ द्वारपाल।
गलत त त्यो बेला हामी दुवैले गरेको हो महारानी।
द्वारपाल, तिमीले यस्तो कुराहरू भन्दिन भनेको थियो। मलाई समस्यामा राख्ने कुरा नगर।
माफ पाऊ महारानी,
अस्ति लुगा फेर्दा फेर्दा बत्ती गयो।
त्यो त मैले निभाइदिएको हो महारानी।
द्वारपाल, तिमी यस्तो किन गर्छौ?
ढोका खुल्लै राखेर कपडा फेर्दै हुनुहुन्थ्यो महारानी।
अनि तिमीले आँखा थुन्न सकेनौ?
आँखा छोपेको हो महारानी।
अनि कसरी देख्यौ त आँखा छोपे पनि?
राजाको आँखा मैले नै छोपेको हो महारानी।
यस्तो गर्दा गर्दा पनि हुँदैन, राजाले दुई थप्पड किन हानेनन् के?
कसरी हान्न सक्नुहुन्छ महारानी? राजाकै हात काटेर त आँखा छोपिँदै थिए।
यो कुरा छोड, राजा खोइ?
राजा त चारजना लिएर बाहिर जानुभएको छ महारानी।
कस्तो बानी हो के, केही नभनेको नि यत्तिकै हिँडिदिन्छ भने।
हिँडेर गएको होइन महारानी, चारजनाले बोकेर लगेका छन्।
द्वारपाल,
हजुर महारानी।
सबैजनालाई यो सन्देश देऊ, पार्टी।
के कुरा महारानी? मान्छे मरिरहेको छ, तपाईँ यहाँ पार्टीको कुरा गर्नुहुन्छ महारानी। बरु एउटा बिहे गर्नुहोस् महारानी।
द्वारपाल, यहाँ मान्छे मरिरहेको छ, तिमीलाई बिहा।
मर्ने मान्छे त मरिरहन्छन् महारानी, अब अर्को जन्माउनु पनि त परेन।
दरबारमा हमलाका कारण सबैजना भागिसकेका छन्, तपाईँहरू पनि भाग्नुहोला।
द्वारपाल, अब के गर्ने हामी?
महारानी, म हुन्जेल केही चिन्ता गर्नु पर्दैन महारानी। तपाईँको लागि म छैन, म चाहिँ भागेँ महारानी।